दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, राजनीतिकर्मी, विद्वानहरूलाई हामीले कार्यक्रममा उहाँहरूका योजना, उहाँका सङ्कल्पहरूलाई हामीले उजागर गर्दै आएका छौँ। यसै सिलसिलामा आज हामीसँग एकजना जनप्रतिनिधि पनि राजनीतिकर्मी लालकिशोर शाह, उहाँ चाहिँ जनकपुर धाम उपमहानगरपालिकाको पूर्व मेयर पनि हुनुहुन्छ, साथसाथै जसपाको उहाँ केन्द्रिय सदस्य हुनुहुन्छ। उहाँसँग भर्खर मात्रै हिजो अस्ति मात्रै भएको केन्द्रीय समितिको बैठक अनि यो समसामयिक राजनीति, यो जेनजी आन्दोलन र उहाँले उपमहानगरपालिकामा खेल्नुभएको विकास निर्माणको भूमिकालाई यहाँहरूमाझ र अहिले भएको केही अन्तरहरू उहाँको मुखारबिन्दबाट यहाँहरूमाझ प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब।
हस् त, नमस्ते, धन्यवाद इन्द्र सर।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै।
सुरुमा यो अहिलेको यो 2 महिना जतिमा जुन यो जेनजी यो आन्दोलन चाहिँ देखिएका दृश्यहरू छ नि, परिदृश्यहरू, दृश्य परिदृश्यहरूको बारेमा यहाँको आफ्नो टिप्पणी के हुन्छ?
सबभन्दा पहिला सरज्यूलाई म नमस्कार। यहाँले बडा सान्दर्भिक कुरा उठाउनु भएको छ। जेनजी आन्दोलनको विषयमा भन्नु हो भने यो चाहिँ तत्कालीन सरकारको सोसल मिडिया बन्द गर्ने निर्णय नै गलत निर्णय थियो, गलत किसिमबाट आयो र एउटा विरोधको स्वरहरू पनि धेरै अगाडिदेखि आइरहेको थियो, होइन। तर यसलाई चाहिँ मतलब के छ भने यो काङ्ग्रेस एमालेको गठबन्धनको सरकार बनेपछि अनसुना गर्ने र खास गरेर संसदमा प्रतिपक्षविहीन संसद भएको अवस्थामा सरकारले चाहिँ मतलब एउटा डिक्टेटर जस्तो बिहेभियर स्वाभाविक रूपमा त्यो एउटा भनौँ न मल्टी पार्टी सिस्टम र यो पार्लियामेन्ट्री सिस्टम जुन सिस्टम हुन्छ त्यसको उसमा चाहिँ यो चाहिँ विपक्ष प्रतिपक्ष चाहिँ नहुनु एउटा चाहिँ मतलब दुःखद पक्ष हो। र यसमा काङ्ग्रेस र एमाले र खास गरेर भन्नु भने काङ्ग्रेसको जो निर्णय हो बिगेस्ट पार्टी भएर चाहिँ मतलब के छ भने एमालेलाई नेतृत्व ओलीजीलाई दिएर जुन गर्नुभयो गर्यो त्यो चाहिँ मतलब ठुलो भुल मैले ठानेको छु र त्यसको प्रतिफल चाहिँ जेनजी आन्दोलन हो। र जेनजी आन्दोलन एउटा भनौँ न एउटा यो नयाँ किसिमको आन्दोलन पनि भयो, किनभने एउटा पुस्ताले होइन आफ्ना अधिकारहरूका लागि र खास गरेर यो सोसल मिडिया बन्द गर्नुका साथसाथै यो लोकतान्त्रिक अधिकारलाई हनन गर्ने अनि भ्रष्टाचार चाहिँ चरम सीमामा गएको अवस्थामा त्यसप्रति चाहिँ गम्भीर नहुने अनि त्यस्तै सुशासन को चाहिँ अवस्था एकदमै नाजुक हुने, भनौँ न कुशासन नै एक प्रकारको हामी भन्न सक्छौँ।
हजुर हजुर।
र त्यसका साथै चाहिँ यो जति पनि पोलिटिकल पार्टीहरू जो असन्तुष्ट थिए पहिला पनि अथवा ती पार्टीहरूमै पनि जो विरोधका स्वरहरू उठाउँथे जायज कुराहरू, ती सबै कुराहरूलाई अनसुना गरेर अगाडि बढ्ने जुन प्रवृत्ति त्यो तत्कालीन सरकारमा भएकाहरूको थियो त्यो एकदमै गलत थियो। हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालले त्योभन्दा अगाडि धेरै अगाडि लगभग लगभग तपाईँको सरकारबाट पनि बाहिरबाट समर्थन दिएको थियो, त्यो पनि फिर्ता लिइसकेको थियो अल्टिमेटम दिएर। र यसले मतलब न संहिता लागू गर्यो न अन्य कुराहरूमा चाहिँ जोड दियो, त त्यसको प्रतिफल थियो र जायज थियो।
अब त्यो जायज थियो होला, त्यो चाहिँ राज्यको तौरतरिका चाहिँ गलत थियो होला, तर त्यत्रो सर्वस्व जल्यो, त्यो अराजकता पनि भयो होइन, त्यसले लुटपाट पनि भयो।
हजुर,
अनि यो विषयमा चाहिँ यहाँको के हुन्छ टिप्पणी?
अहिले यो 23 गतेको जुन आह्वान हो त्यो चाहिँ त्यसलाई चाहिँ हामीले वास्तवमा त्यति बेलाको सरकारले त्यो आकलन गर्न सकेन र भिड भएसकेपछि त्यो कसैको नियन्त्रण हुँदैन। त्यो 23 गतेको जुन दमन हो, दमन गर्ने एउटा हामीले मधेस आन्दोलनको क्रममा पनि विचार गऱ्यौँ। त्यत्रो चाहिँ मतलब के छ भने आर्मी र सिभिल पुलिसको बिचमा आर्म्स फोर्स तयार पारिएको छ, त्यसको हाराहारी 35-40 हजारको हाराहारीमा छ। त्यसलाई चाहिँ मतलब के छ भने दङ्गाहरू भएको बेलामा कसरी नियन्त्रण गर्ने, यो चाहिँ मतलब के छ भने मलाई लाग्छ हाम्रो मुलुकमा मधेस आन्दोलनमा हामीले हेऱ्यौँ, जनकपुर धाममा हामीले शहीद मधेसहरूको नाममा चाहिँ शहीद स्मारक बनाएका छौँ, गुरुद्वार बनाएका छौँ। 116 शहीद त्यो स्मारक छ त्यसमा, त्यो साल त्यो हामीले बनाएका छौँ त्यहाँ त्यो उसमा। त के हो भने एकैचोटि गोली हान्ने अनि सैकडौँको सङ्ख्यामा चाहिँ घाइते पार्ने किसिमको चाहिँ दमन चाहिँ सरकार पक्षबाट हुनु हुँदैन थियो, त्यो चाहिँ गल्ती भएकै हो। तर 24 गतेको जुन घटना हो त्यो घटना हाम्रा जेनजी भाइहरू हाम्रै भनौँ न सन्तान हुन्, तिनीहरू नेपालकै सन्तान हुन्, हाम्रै सन्तान हुन्। तर के छ भने त्यसमा घुसपैठ भयो। मलाई स्मरण छ, तपाईँले यहाँ एउटा स्मरण गर्न चाहन्छु, म 42-43 मा सत्याग्रह नेपाली काङ्ग्रेसले गरेको थियो। म नेपाल विद्यार्थी सङ्घको त्यति बेला सेक्रेटेरिएट मेम्बर पनि थिएँ, अनि जिल्लाको इन्चार्ज पनि मै थिएँ, मतरी जिल्लाको। त्यति बेला मेरो 11 गते, ज्येष्ठ 11 गते मेरो पर्थ्यो। मैले जुलुस लिएर गएँ। 12 गते पनि कार्यक्रम भयो, हामी गिरफ्तार भयौँ, सैकडौँको सङ्ख्यामा देशभरिमा हजारौँको सङ्ख्यामा गिरफ्तार भयो। तर जब तपाईँको 14 गते या 15 गते हो ज्येष्ठको, सिंहदरबार अगाडि बम पड्क्यो, अनि त्यो चाहिँ त्यसको जिम्मा रामराजा तत्कालीन नेता रामराजा प्रसाद सिंहले लिनुभयो। रामराजा प्रसाद सिंहले लिइसकेपछि पनि तिनीहरू सत्याग्रह भइरहेको थियो। नेपाली काङ्ग्रेसले तत्कालीन समयमा तुरन्त त्यो आन्दोलन चाहिँ फिर्ता लियो। यो त सङ्गठित आन्दोलन थियो, एउटा विचारबाट प्रेरित भएर वर्षौँको भनौँ न राणा शासन फाल्नेदेखि लिएर प्रजातान्त्रिक आन्दोलनमा होमिने निर्वाचित सरकारलाई महेन्द्रले मासिसकेपछि पुनः आन्दोलित भएको पार्टीले त्यो एउटा विचारमा भएर सङ्गठित रूपमा गरेपछि त्यो आह्वानपछि त्यो सबै चाहिँ ब्याकडाउन भयो अनि देशमा चाहिँ अर्को कुनै घटना भएन। तर के छ भने त्यो नियन्त्रण भएन, नियन्त्रण पनि भएन र घुसपैठ पनि भयो र त्यसको चाहिँ छानबिन आयोग बनेको छ, त्यो निष्पक्ष रूपमा गर्नुपर्छ। अहिले न्युयोर्क टाइम्सले पनि जुन दिएको छ त्यसले के दर्शाउँछ भने, न्युयोर्क टाइम्स भनौँ न अमेरिकाको त्यो त्यत्रो सर्च गरेर यहाँ दिएको छ, न्युज दिएको छ, त्यसले देखाएको छ भने केमिकलहरूको प्रयोग गरिएको छ, किन आगो लागोस् र बढी बेरसम्म रहिरहोस् होइन, त्यसले चाहिँ क्षति बढीभन्दा बढी होस्। अनि दराजहरूमा पनि केमिकलहरू फालेर चाहिँ उ गरेको छ सर्वोच्च अदालतदेखि लिएर विभिन्न ठाउँमा। र निजी सम्पत्तिहरू, सबभन्दा दुःखद पक्ष के हो भने निजी सम्पत्तिहरू कतिको गरेको छ, गाउँ गाउँमा गरेको छ, तपाईँको जिल्ला जिल्लामा गरेको छ, तर त्यसको मतलब के छ भने कुनै राजनीतिक सोच उद्देश्य भएका
हजुर।
जेनजी अथवा कसैले गरेको छ भन्ने मलाई लाग्दैन। त्यसैले त्यसमा चाहिँ एकदमै गम्भीरतापूर्वक
अब
छानबिन गरेर कारवाही चाहिँ गर्नुपर्छ, किनभने अर्को आन्दोलनको नाममा अर्को कुनै विध्वंस यो मुलुकमा नहोस् भन्ने चाहिँ हामीले।
अहिलेको एकदमै पृथक मेरो चाहिँ भ्युज चाहिँ पहिलेदेखि नै अहिले राज्यसँग चाहिँ मधेसले सधैँ विपक्षीको जस्तो भूमिका भइरहेको थियो होइन, जहिलेसुकै होइन, प्राय त्यस्तो हुने।
हजुर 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 हजुर
यसपालि चाहिँ मधेसको म भन्ने नि कोही कोही सिनमा आएन होइन, प्राय चाहिँ राज्यसँग त्यस्तो सम्बन्ध देखिन्थ्यो नि त होइन, राज्यबाट अलिकति चाहिँ कर्नरमा परेर होला के होला होइन, अब राज्यमा सहभागिता त भएकै हो, गरेको पनि हो, तर त्यस्तो देखिन्थ्यो।
हजुर।
यसपालि फरक परिदृश्य के भन्थ्यो, मधेसको म भन्ने नि कोही देखिएन कि यो खालकोमा मेरो देखाइ हो कि छोटोमा
होइन यो मैले भने नि, यो त खास भन्नु हो भने यो सोसियल मिडिया चाहिँ 29वटा 30वटा कतिमा तपाईँको ब्यान्ड गर्यो, त्यसलाई लिएर यो विस्फोट हो होइन। र अन्य कुराहरू त छँदै थियो, किनभने सुशासनका कुराहरू, भ्रष्टाचार के का विरुद्धका आवाजहरू उठिरहेकै थियो। त्यो एउटा मतलब के छ भने ग्यास भरेको थियो, त्यो विस्फोट हो होइन। त त्यो फरक। तर मधेसको कुरा जस्तो अब अहिले भनौँ न संहिताकै
सधैँ मधेस सेन्टरमा हुन्थ्यो यस्ता विद्रोहहरू केहरूहरूमा, तर चाहिँ अहिले मधेसको म आएन, अलिक फरक परिदृश्य देखियो नि त, मेरो चाहिँ यसो पर्सपेक्टिभ।
हजुर होइन, त्यो यो फरक किसिमबाटै आएको हो। यसमा अथवा मधेसको मधेसवादी दलहरू र मधेसका पार्टीहरू भनौँ न, मधेस केन्द्रित पार्टीहरू अहिले पनि सजग छन् र मतलब के छ भने यो खास गरेर संविधानमा जुन अधिकारहरू अहिले पनि बाँकी रहेको छ, त्यो संविधानका मा बाँकी रहेका अधिकारहरू या त संशोधन मार्फत या पुनर्लेखन मार्फत, जस्तो जनता समाजवादी पार्टी नेपाल नै हाम्रो भनौँ न यो मधेस विद्रोह गर्ने नै हाम्रो उपेन्द्रजीको नेतृत्वमा त्यति बेला भएको हो र अहिले पनि सैकडौँ घाइतेहरू घरमा परेका छन्। 116 शालिग हामीले त्यहाँ जनकपुरमै बनाएका छौँ।
अब यो हप्ता भएको चाहिँ पार्टीको जसपाको केन्द्रीय समितिको बैठकमा मुख्य कुराहरू के के भए?
हजुर, अनि यहाँ हामीले जस्तो अहिले फाल्गुन 21 गते चुनाव हुन्छ हुँदैन एउटा पाटो हो, तर के छ भने अब अहिले निर्वाचनमा जो जनजी आन्दोलनपछिको जुन माइन्डेट हो त्यता चाहिँ अगाडि अग्रसर हुनुपर्छ, एउटा माहौल चाहिँ क्रिएट गर्नुपर्छ, त्यो सङ्गठन पनि विस्तार गर्ने, निर्वाचनको लागि आम जनतामा पनि एउटा वातावरण सिर्जना गर्ने, सडक सङ्घर्ष पनि गर्ने र प्रशिक्षणका कार्यक्रमहरू पनि सञ्चालन गर्ने, एकसाथ यी 3-4 वटा अभियान चाहिँ हामी लिएर अगाडि बढ्छौँ। र त्यसका लागि प्रत्येक प्रतिनिधि सभा क्षेत्र केन्द्रित केन्द्रीय सदस्यहरूलाई, केन्द्रीय नेताहरूलाई एउटा जिम्मेवारी दिने काम हुन्छ। यो चाँडै सप्ताह 10 दिनमा चाहिँ त्यो जिम्मेवारीको बाँडफाँड भइहाल्छ। केन्द्रीय समितिको मिटिङपछि सङ्गठन विभागको पनि हिजो मिटिङ सक्यो, त्यसको पनि म सङ्गठन विभागमा पनि छु। त्यस मिटिङबाट पनि यी कुराहरूलाई लागू गर्न एउटा होमवर्क गर्न 5।
अनि यहाँहरूको पनि त घर फर्क अभियान हिजो चाहिँ हैन प्रक्षेपण भएको छ, त्यसको आशय के हो, त्यसले चाहिँ अब कस्तो अर्थ राख्छ?
हजुर हजुर। अनि अब यो विगतका दिनहरूमा जे जति त्रुटिहरू भए जुन संस्थापन पक्षबाट अर्को पक्षबाट र जो साथीहरू कुनै कारणवश छोडेर जानुभयो होइन, यो चाहिँ मतलब के छ भने संसदीय व्यवस्थामा यसरी चाहिँ नहुनुपर्ने हो, त्यो आखिर त्यही कुराहरूको कारणले यस्तो भएको हो। तर अहिले विशेष परिस्थिति मुलुकमा बनेको छ र अहिले जुन प्राप्त उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जुन हाम्रो हो, यो संविधानलाई कसरी बचाउने र यसलाई कसरी चाहिँ मतलब के छ भने बाँकी रहेका अधिकारहरूलाई सुरक्षित पार्ने हिसाबमा हामीले चाहिँ आउने निर्वाचनलाई पनि र सङ्गठन र सङ्घर्षलाई पनि ख्याल राख्दै जुन साथीहरू विगतका दिनहरूमा पार्टी छोडेर अन्यत्र जानुभयो होइन, उहाँहरूलाई चाहिँ आएर अहिले चाहिँ मोर्चा पनि बनेको छ 7वटा पार्टीको, जो हामी मोर्चा बनाउन तयार छौँ। पार्टीगत एकता हुन पनि पार्टीले चाहिँ हाम्रो मानसिक रूपमा अहिले निर्णय गरे हामीले आधिकारिक रूपमा गरेका छैनौँ, तर त्यसको पनि होमवर्क हामीले चाहिँ आन्तरिक रूपमा गरेर पार्टी एकताहरू पनि हुन सक्छ भने गरौँ र गएका साथीहरूलाई पनि सही इज्जत जुन ठाउँमा जहाँ जे पोजिसनमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ आएर पार्टीमा चाहिँ एक ठाउँमा आएर हामीले काम गरौँ। हिजोमा जे जति जुन पक्षबाट पनि गल्ती भए पनि हामी एक ठाउँमा आएर चाहिँ मुलुकका लागि चाहिँ काम गरौँ भनेर यो विज्ञप्ति नै यहाँ जारी गरिसकिएको छ पार्टीले।
अनि यहाँको सङ्घीयताप्रति यहाँहरूको चाहिँ पार्टीको दृष्टिकोण चाहिँ के छ? केन्द्रीय समितिले के बोल्यो यसमा?
होइन, यो बहुत महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। सङ्घीयता भनेको अहिलेको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान नेपालको मूल आधारशिला नै सङ्घीयता हो र सङ्घीयता भएका मुलुकहरूमा हामीले हेरेको छौँ, यसो विचार गऱ्यौँ भने राम्रो विकास गरेको छ। र हाम्रो मुलुकमा यो राज्य पुनर्संरचना आयोगले जुन बनाएर दिएको थियो प्रदेशहरूको, त्यो चाहिँ त्यसलाई चाहिँ हटाएर राज्य पुनर्संरचना आयोगको प्रतिवेदनलाई समाप्त पारेर अनि तपाईँको यो 7 प्रदेशको अवधारणा चाहिँ डाइरेक्ट ल्याइयो, त्यहीँनिर चाहिँ गल्ती भएको हो। तर त्यो सङ्घीयता चाहिँ रहनुपर्छ। सङ्घीयताले चाहिँ नेपालमा एउटा मधेस प्रदेशको मात्रै कुरा मैले गरेँ होइन, हिमाल पहाड मधेसमा जहाँ पनि तपाईँको जो जनजाति छ, दलित छन्, त्यसपछि अब यो मधेसी छन्, मुस्लिम अल्पसङ्ख्यकहरू छन्, सीमान्तकृत वर्गहरू छन् होइन, अनि समाजमा तपाईँको उपेक्षित भएका समुदायहरू छन्, पिछडेका समुदायहरू छन्, यी सबैलाई समेटेर मुलुकमा चाहिँ यो सङ्घीयतालाई अझ कसरी मजबुत पार्ने, बरु यसमा सकिन्छ भने पुरै मधेस प्रदेश एउटा गरौँ न। हाम्रो चाहिँ मतलब के छ भने मधेसवादी दलहरूको एउटा धारणा पहिला पनि थियो, अझ पनि हाम्रो पार्टीको धारणा छ। पुरा मेचीदेखि महाकालीसम्मको हो यो 1600देखि 1800 किलोमिटरको जुन भूभाग छ त्यसलाई हामीले गरेर एउटा प्रदेश, हामी 22 जिल्लाको एउटा प्रदेश गरौँ न होइन, त्यो गर्दा राम्रै हुन्छ। तर सङ्घीयता चाहिँ मुलुकमा अहिले चाहिँ सङ्घीयतामाथि प्रश्न उठाउने काम जुन साथीले पनि जे गर्नुभएको छ उहाँले चाहिँ मलाई लाग्छ राम्ररी चाहिँ अध्ययन गर्नुपर्छ। र भ्रष्टाचारको कुराहरू आउँछ, त्यसमा खर्चका कुराहरू आउँछन्। अहिले हामीले विचार गऱ्यौँ भने कर्मचारीहरूको खर्च र अन्य खर्च हामीले हटायौँ भने थोरै खर्चको फरक परेको छ। जम्मा जम्मी 20%मा तपाईँको 100मा 80% सङ्घ सरकारले राख्छ, 20%मा स्थानीय र प्रदेशलाई बाँडफाँड गरेर दिन्छ। स्थानीय सरकार भनेको छ। मेरो धारणा के हो भने पर्सनली मैले भन्न खोजेको, स्थानीय सरकार राख्नु हुँदैन, स्थानीय निकाय नै राख्नुपर्छ, स्थानीय तह नै राख्नुपर्छ। दुई तहको सरकार, प्रदेश सरकार र सङ्घ सरकार। त्यो 20%मा 11%, 11 पोइन्ट समथिङ यसमा छ प्रदेशमा, 9 पोइन्ट समथिङ उसमा, र त्यसमा तपाईँको कर्मचारी श्रमचारी सबैको छ, विकास निर्माणदेखि सबै छ। त्यसैले एउटा हौवा क्रिएट गरिएको छ कि सङ्घीयता भएर खर्च चाहिँ बढी हो राज्यको। त्यो यो चाहिँ हौवा यसरी चाहिँ गलत किसिमका कुराहरू गर्नु हुँदैन, यथार्थपरक कुरा गर्नुपर्छ। र सङ्घीयता भोलि भएन भने के हुन्छ भन्ने सोच्ने स्थिति छ। यदि हामीले चाहिँ एउटा विश्वस्त के छौँ भने त्यसरी चाहिँ हुँदैन। तर त्यस्तो कहीँ हुन गयो भने हिजोको अवस्थाभन्दा फरक किसिमले मुलुकमा अर्को उथलपुथल सुरु हुन्छ। किनभने पाइसकेको अधिकार, जस्तो अहिले नि भनौँ न, बागमतीका र कर्णालीको तपाईँको मुख्यमन्त्रीहरू, सात प्रदेशको जुन मुख्यमन्त्रीहरूको आवाज थियो, प्रखर आवाज चाहिँ उहाँहरूको थियो, मध्य प्रदेशको भन्दा पनि उहाँहरूको प्रखर आवाज थियो कि सङ्घ सरकारले हामीले चाहिँ उपेक्षा गर्यो, विभेद गर्यो, हामीसँग मतलब के छ भने एउटा डिस्टेन्स मेन्टेन गरेको छ होइन। त यो चाहिँ मतलब के छ भने अब यो कुरा हामीले अझ कसरी यसलाई मजबुत पार्ने, जस्तो निजामती कर्मचारी निजामती सेवा ऐन सङ्घ सरकारले 8 वर्षमा बनाउन सकेन, एउटा शिक्षा ऐन बनाउन सकेन, भनौँ न कतिपय कुरा पहाडी ऐन आफ्नो बनाउन सकेन, मध्य प्रदेश सरकारले बनायो, अब त्यो लागू हुन सकेन। त यो के छ भने राज्यको यो चाहिँ गलत नियत भएर यो हिजोका दिनमा काङ्ग्रेस, एमाले र माओवादीले सँगै मिलेर जुन कुकर्म गरे यिनीहरूले र सङ्घीयताप्रतिको जुन बेइमानी गरे भनौँ न, अब यो सङ्घीयता, समानता, सुशासन, समाजवाद र सामाजिक न्यायका पक्षमा जुन निर्णयहरू, कानुनी निर्णयहरू जुन संविधानले जहाँ जहाँ जे जे कुराहरू भनेको थियो त्यो गरेर हस्तान्तरण गरिदिया भए त यो अवस्था नै सिर्जना हुँदैन थियो। त्यसैले सङ्घीयता चाहिँ आवश्यक छ मुलुकको लागि।
अब यहाँले आफ्नो मेयरसिप क्यारी गर्दा चाहिँ उपमहानगरको अवस्था के थियो र यहाँले चाहिँ थपेका प्रोजेक्टहरू के के थिए, अलिकति मोटो चित्र बताइदिनु।
हजुर हजुर, यो बहुत राम्रो प्रश्न इन्द्र सरले उठाउनु भएको छ। मैले त खासै त्यहाँ यो बडा दुःखद पक्ष छ अहिले। हेर्नुहोस्, त्यहाँ 2074मा हामी निर्वाचन जित्यौँ, 20 वर्षपछि निर्वाचन भएको थियो। देश पुरा स्थानीय तह तपाईँको मतलब जनप्रतिनिधिविहीन अवस्थामा थिए। हामी ज्यादा त्यहाँ तपाईँको 1,50,000 खातामा थिएन। मैले छोड्दा 59 करोड छोडेर आएको छु, 59 करोड। र त्यो हामीले एउटा जनकपुरलाई त सबभन्दा पहिले मैले जनकपुर शपथ ग्रहण गरेर कार्यपालिकाको पहिलो बैठकबाट जनकपुरलाई जनकपुर धाम उपमहानगरपालिका भनेर हामीले नामाकरण गऱ्यौँ, धाम जोड्यौँ। त्यसपछि हामीले त्यो सोही अनुसारको आचरण हुनुपर्छ भनेर हामीले यो पानपराग, गुटखा, यो यिनीहरू चाहिँ सुर्तीजन्य वस्तु, मदिरा लगायतका कुराहरू, धुम्रपान, बिडी सिगरेट यिनीहरू निषेधित गऱ्यौँ। हामीले केसरिया रङको एउटा मतलब सिटीको कलर कोड दियौँ। त्यसपछि केसरिया भनेर हामीले कर्मचारीहरूको पनि उसमा उपमहानगरभित्रका कर्मचारीहरू शिक्षा स्वास्थ्य सबै क्षेत्रमा चाहिँ हामीले एउटा केसरिया ड्रेसको पनि कलर कोड हामीले दियौँ। र यसलाई चाहिँ हामीले खास गरेर जनकपुर धामलाई पर्यटकीय धार्मिक पर्यटक क्षेत्रको हिसाबमा विकास गर्न खोज्यौँ। र त्यति बेला तपाईँको याद होला, सम्झना होला, भारतका प्रधानमन्त्री आउन खोज्नुभयो, त्योभन्दा अगाडि 2-3 चोटि उहाँको तयारी भएर कार्यक्रम स्थगन भएको हो, मतलब करोडौँ खर्च भएर पनि। तर त्यति बेला हामीले बहुत थोरै खर्चमा र खास गरेर जनकपुर धाम उपमहानगरपालिकाले नै सक्रिय भूमिका निर्वाह गर्यो र डाइरेक्ट एउटा ऐतिहासिक हामीले अवसर पायौँ कि भारतका कुनै पनि देशको प्रधानमन्त्री भनौँ न, छिमेकी मुलुककै प्रधानमन्त्री भए पनि जनकपुर धामको विमानस्थलमा चाहिँ अब ल्यान्डिङ उहाँको भयो, प्रत्यक्ष आउनुभयो र हाम्रा नेपालका प्रधानमन्त्री पनि त्यहाँ गएर उहाँको welcome उहाँलाई दिनुभयो र दुईटै प्रधानमन्त्रीको जानकी मन्दिरको प्राङ्गणमा सम्बोधन भयो। त्यसको लागि हामीले ठुलो मेहनत गर्नु पर्यो। त्यति बेला जनकपुरमा एकदमै हामीले विकास निर्माणको काम तीव्र गतिमा बढाइसकेका थियौँ र त्यो काम चाहिँ हामीले गर्न सफल भयौँ। किनभने मेरो एउटा के इन्ट्रेस्ट थियो भने कि हामीले करोडौँ करोड खर्च गरेर पनि त्यो विज्ञापन लिन सक्दैनौँ, जुन त्यो सनातन धर्मावलम्बीहरू जुन दुनियाँभरिमा लगभग लगभग तपाईँको त्यो 150 करोडभन्दा बढीको आबादी छ, त्यसको बजार हामीले धार्मिक बजार लिन सक्छौँ, जुन अयोध्या र जनकपुर धाम, त्यसको पनि हामीले चाहिँ मतलब एउटा कनेक्टिभिटी हामी गऱ्यौँ। जनकपुर अयोध्याको सम्बन्ध पनि हामीले जोड्यौँ। अयोध्याको मेयर पनि आउनुभयो, मेरो पनि जाने कार्यक्रमहरू थियो। हामीले यता अन्य जिल्लामा पनि तपाईँको भीमेश्वर नगरपालिकासँग पनि सिस्टर सिटीको गऱ्यौँ। न्युयोर्कमा पनि गएर मिथिला फेस्टिभल हामीले गऱ्यौँ। त्यहाँ म आफै मलाई बोलाउनु भएको थियो, त्यहाँका साथीहरूले, त्यहाँको एउटा संस्था थियो त्यसले बोलाएको थियो, त्यहाँको मेयरलाई त्यहाँको उसलाई हामीले भेटेर आएका थियौँ। र अहिले चाहिँ 19 नोभेम्बर हरेक साल चाहिँ त्यहाँ तपाईँको फेस्टिभल चाहिँ मिथिला फेस्टिभल बनाउने निर्णय जो मैले प्रस्ताव गरेको थिएँ त्यसलाई चाहिँ न्युयोर्क सिटीले गरेको छ। र त्यहाँ हामीले जनकपुर धाममा प्लान्टेसन पनि मेरो त्यति बेला जङ्गलहरू लगाउने टार्गेट थियो, तर त्यो सकिएन। कोरोनाको पनि हामीले त्यत्तिकै फेस गर्नु पर्यो। त्यो च्यालेन्जै च्यालेन्ज त्यति बेलाको भनौँ न 74देखि, र हाम्रो कार्यकाल पनि 4 वर्ष 4 महिना मात्रै रह्यो। त्यो 6 महिना अगाडि चुनाव गराइदियो, एक महिना पहिला राजीनामा दिनु पऱ्यो, एक महिना अगाडि कोही काम गर्ने वातावरण नै रहेन, त्यो हामीले त्यो उसमा गयौँ। त्यो भएर के हो भने 4 वर्ष 4 महिनाको इभ्यालुएसन गर्ने हो भने हामीले ठुलो उपलब्धि चाहिँ गऱ्यौँ। अहिलेको अवस्था यहाँले भन्नुभएको छ, अथवा विद्यालयहरूमा पनि तपाईँको ज्ञानको भन्ने विद्यालय छ, त्यहाँ 62-64 जना विद्यार्थी हुन्थ्यो, अहिले 4000 विद्यार्थी छ। त्यहाँ प्राविधिक शिक्षाले खोल्ने हामी एउटा मेरो टार्गेट थियो, त्यहाँ 1 करोड 30 लाख हामी त्यहाँ लगाइसकेका थियौँ। त्यो बिफोर इलेक्सन भएर त्यो उद्घाटन गर्न सकेनौँ, त्यो पनि त्यत्तिकै थन्किया छ। त्यसलाई हामीले बस पनि लिइसकेका थियौँ, त्यो विद्यालयलाई हामीले दिएको छौँ सञ्चालन गर्न। एउटा बसैयामा माध्यमिक विद्यालय छ, त्यसलाई हामीले नमुना माध्यमिक विद्यालयमा पार्यौँ। त्यहाँ पनि एउटा नमुना विद्यालय जस्तो भएको छ, देशभरिबाट एक्सकर्सन टुरहरू जान्छ, त्यहाँ हेर्न जान्छ। त्यस्तै विद्यालयहरूमा पनि हामीले शिक्षामा पनि ठुलो परिवर्तन ल्यायौँ, हामीले स्वास्थ्यमा पनि ठुलो परिवर्तन ल्यायौँ। त्यसका साथै हामीले
स्वास्थ्यमा चाहिँ फरक शैली के थियो? फरक शैली फरक धार यहाँले अपनाएको?
होइन, हामीले त्यति बेला जस्तो कोरोनाकै हामीले थियो होइन, कोरोनामा पनि हामीले पुरै स्वास्थ्य चौकी कहिले पनि बन्द भएन र सिटामोल सरकारी अस्पतालहरूमा पाउँदैन थियो, निजी अस्पतालहरूमा पाउँदैन थियो, हामीले दियौँ। अक्सिजनको व्यवस्था हामीले गऱ्यौँ, आइसोलेसन हामी बनायौँ र अक्सिजनको प्रबन्ध हामीले गरेर हामीले दियौँ भनौँ न। त्यो यो चाहिँ मतलब हामीले पुरै कर्मचारी हामीले चाहिँ म चाहिँ कुन आफ्नो जिम्मामा केही लिएको थिइनँ, मैले हेर्ने जति पनि काम थियो मैले उपमेयरलाई दिइसकेको थिएँ र म चाहिँ फ्री थिएँ। र त्यो भएर के थियो भने मैले त नेसनल, इन्टरनेसनल अनि स्थानीय जुन ठुल्ठुला समस्याहरू आउँथ्यो अथवा कहीँ पनि कुनै समस्या आउँथ्यो भने त्यसलाई मैले हेर्ने, तुरन्त सटडाउन गर्ने। र अब युएनडिपीसँग हामीले टुरिज्ममा काम गऱ्यौँ, त्यो टुरिज्म सेन्टर नै हामीले राम मन्दिरमा खोलेका थियौँ। त्यसपछि युएनडिपीको अरू पनि प्रोजेक्टहरू पनि हामीले लागू गरेका थियौँ। युनिसेफको हामीले धेरै सहयोगहरू लियौँ। सेनिटेसनको क्षेत्रमा लिन हामीले गर्दा गर्दै चाहिँ कोरोनाले गर्दा ठुलो डिस्टर्बेन्स हो, सेनिटेसनको क्षेत्रमा हामीले त्यति काम गर्न सकेनौँ। सिस्टममा ल्याउन दलितहरूलाई, दलितका बच्चाहरूलाई हामीले एकचोटिमा कोरोनाको टाइममा 3 करोड हामीले वितरण गरेका थियौँ र सबैको खातामा पठाउने काम गऱ्यौँ। वृद्धा पेन्सनहरू तपाईँको त्यति बेला वरिष्ठ नागरिकहरूका, एकल महिलाहरूका पैसा रकम चाहिँ तपाईँको दुरुपयोग हुने 2.75 करोड जति एकजना कर्मचारीमाथि तपाईँको त्यो उसको पेस्की भनौँ अथवा करप्सनको कुरा भनौँ त्यो, त्यसलाई हामीले निलम्बन गऱ्यौँ र अनलाइन सिस्टम हामीले गरिदियौँ टोटली। अब चाहिँ अनलाइन जान्छ, त्यति बेला हामीले लागू गऱ्यौँ होइन। र अहिलेको अवस्था कस्तो हो भने लागेका रुखहरू लगभग 35 देखि 40 हजार रुख हामीले लगायौँ र कुनै पनि सिटीमा, कुनै पनि महानगरमा तपाईँको त्यो सिटी त्यो प्लान्टेसन गरिएन भने, हराभरा गरिएन भने त्यो चाहिँ अक्सिजनको कमीले गर्दा पछि गएर मान्छेलाई दम्माको सिकायत भन्छ नि, त्यो सास प्रश्वासको समस्या आउँछ। त्यसैले प्लान्टेसन एकदमै जरुरी हुन्छ, त्यसलाई हामीले गऱ्यौँ। अहिले तपाईँको त्यो लगभग 50% लगभग लगभग जो नगरपालिकाले स्वयं काट्छ, त्यो भिजन नभएको मान्छे कि कामै गर्न चाहने, तपाईँको इन्टर फुटपाथहरू तपाईँको त्यत्तिकै एकदमै उजाड अवस्थामा छ, मान्छे हिँड्ने स्थितिमा छैनन्। हामीले अब त्यो भनौँ न एउटा सामान्य अवेरनेस गरेर तपाईँको त्यो जेब्रा क्रसिङहरू दिएर अनि त्यसपछि मान्छेले चाहिँ फुटपाथमा कसरी हिँड्नुपर्छ त्यो र फुटपाथको कन्सेप्ट कहाँबाट आयो भन्ने कुरा पनि तपाईँको बुझ्नुपर्छ। हामीले फुटपाथ कुनै बेला तपाईँको न्युयोर्कमा आउँदा त्यो एउटा अन्धा व्यक्तिहरूलाई घुम्न चाहिँ अधिकार चाहियो, उनीहरूले अन्धा व्यक्तिहरूले उठाएपछि त्यो फुटपाथको निर्माण गरियो। अनि पछि गएर त अन्धा नदेख्नेहरू जब फुटपाथलाई प्रयोग गरेर हिँड्न सक्छन् भने त देख्ने व्यक्तिहरू कति सिस्टममा जान हिँड्न सक्छन्, अनि हिँड्ने व्यक्तिलाई पनि अधिकार चाहिन्छ। भनेपछि त्यसका लागि बनेको हो। त्यो त्यत्रो लगभग हामीसँग तपाईँको त्यति बेला 9 किलोमिटर मात्रै कालो पात्रेको पैसा थियो, अनि लगभग 19 किलोमिटर यो अन्डरग्राउन्ड ड्रेनेजको मात्रै। तर हामीले त्यति बेलाको जो त्यसलाई आउटलेट दिनुपर्ने, जहाँ जहाँ फाल्नुपर्ने स्ट्रम वाटर, त्यसका लागि चाहिँ मतलब के छ भने केन्द्रहरू चुज गर्दा 45 किलोमिटरको रेन्ज पुग्यो होइन। अनि त्यो 45 किलोमिटर गरिएन भने त्यो मतलब यो संरचना नै एक प्रकारको हामीले पुनर्संरचना गऱ्यौँ भनौँ न, भएका संरचनाहरूलाई नै मतलब के छ भने गएर त्यहाँ पुनः र आम जनताको, आम उद्योगी व्यवसायीको सहयोग लिएर हामीले सडक फराकिलोदेखि लिएर फुटपाथ निर्माणदेखि लिएर अन्डरग्राउन्ड ड्रेनेज गरेर रुखहरू गाछीहरू रोप्नेदेखि लिएर सबै काम हामीले गऱ्यौँ। र त्यति बेला हामीसँग भनौँ न 55-60 करोड मात्रै थियो पैसा त्यो प्रोजेक्टको, IUDP एकीकृत सहरी विकास परियोजना अन्तर्गत त्यति मात्रै थियो। र त्यति बेला हामीले 500 करोडभन्दा बढीको काम गऱ्यौँ। अब यहाँ भन्नुहुन्छ कसरी गरेँ भनेपछि हामीले त्यति बेला तपाईँको हाम्रो रमेश सिंहजी हुनुहुन्थ्यो यहाँ सहरीको इस्तियाक हुनुहुन्थ्यो, त्यति बेला फोरम थियो त्यसको सहरी विकास मन्त्रालय थियो, त्यहाँ हामी लबिङ गऱ्यौँ। जुन मन्त्रीजी आउँदा पनि, जुन पार्टीको आउँदा पनि म चाहिँ त्यहाँ घन्टौँ बसेर भए पनि तपाईँको कुरेर भए पनि लबिङ गर्थेँ, उहाँहरू पनि कोअपरेसन मैले पाएँ। र 300 करोड भन्दै मैले सहरी विकास मन्त्रालयबाट र यता चाहिँ 40% तपाईँको भेरिएसनमा गरेर यो पुरै प्रोजेक्टमा थपेर अनि त्यसपछि खानेपानीको 300 करोड लाग्यो, त्यसमा मुस्किलले 30-35 करोडको काम हामी गर्न सक्यौँ। अन्य काम हामी कोरोनाको कारणले अथवा अन्य त्यो कारणले, अन्य त्यो राजनीतिक अवरोधहरूका कारणले गर्न सकेनौँ। किनभने त्यति बेला एउटा कुरो यहाँलाई म इन्द्र सरलाई के भनौँ भने यो आम मेरा जनकपुर धामका पनि अन्त देशभरिकै बुझ्नुपर्ने राजनीतिक व्यक्तिहरूले खास गरेर र मिडियाले के बुझ्नुपर्ने हो भने विकास निर्माणका कामहरूमा अवरुद्ध गर्नुहुन्न। मेरो जस्तो म अहिले जुनसुकै काम हुन्छ मलाई म पर्सनली पनि म भन्छु, चाहे प्रदेशको सङ्घको स्थानीयको होस्, कि काम भइसकेपछि त्यो पैसा चाहिँ खर्च हुन्छ, त्यो लाग्छ कि त्यो क्षेत्रमा त्यो सडकको होस्, नालाको होस्, सिँचाइको होस्, विद्युतको होस्, अन्य कुनै होस् होइन, त्यो खर्च भइसकेपछि त्यो लागिजान्छ, त्यो त जनताको प्रोपर्टी हुन्छ। त्यसैले त्यसमा विरोध जताउनु हुन्न, बरु रचनात्मक सहयोग गर्नुपर्छ। त्यति बेला मलाई चाहिँ एकदमै यति तपाईँको अवरोधहरू त्यहाँ ठुला नेताहरू खास गरेर भनाउँदा नेताहरू तपाईँ यति विरोध गरे, तैपनि मैले गरेका कामहरू अहिले जनकपुर जुन हिजोको दिनमा गनाउने जनकपुर, हिँड्दा हिँड्दै ठोकिने जनकपुर, फोहोरी जनकपुर, अब यो जुन एउटा चलन थियो होइन, अहिले त्यसमा परिवर्तन आएको छ।
अन्तिममा
हिन्दुस्तान र नेपालका हाम्रा मैले सामाजिक सद्भावका पनि कुरा गरेँ र अहिले हाम्रा हिन्दुस्तानतिरका पनि र बाहरतिरका पनि धार्मिक यात्रुहरूको घुइँचो एकदमै बढेको छ। तर दुर्भाग्य भनौँ अहिले 3.5 वर्ष भयो, मैले 1.5-2 वर्षमा मैले सबै काम कम्प्लिट गरेँ। अब यो नियमित हुने काम बजेटहरू पनि मैले 90 to 95% त्यति बेला हामीले जसरी भए पनि दिन रात गरेर हामीले खर्च गऱ्यौँ। कानुनहरू बनाउनु पर्यो, व्यवस्थापन गर्नु पर्यो, ठुलो च्यालेन्ज थियो। मैले भन्ने हो भने म तपाईँहरूलाई कति विश्वास लाग्छ, म 3 घन्टा 4 घन्टा मैले 6 महिना सुतेको हुनुपर्छ, नभए 2 घन्टा 3 घन्टाबाट बढी मैले सुतेको छैन। कति दिन त यस्ता छन् जो मैले चाहिँ एक आध घन्टा रेस्ट गरेँ, गाडीमै सुतिहालेँ, कहीँ गएको छु त्यहीँ एकछिन सुतिहाल्ने त्यस्तो अवस्था। तर काम मरिमिटी गऱ्यो भने निर्माण हुन सक्छ।
अब अन्तिममा मैले यहाँलाई सोध्न छुटाएको, यहाँले छुटाउनै नहुने कुरा, भन्नुपर्ने कुरा र नगरवासीलाई भन्ने कुरा, त्यहाँका अरू जनप्रतिनिधि, जिल्लाका शीर्ष नेता, राज्य संयन्त्र, अदालत, केही विषय छ भने भन्नु न।
हजुर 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 हजुर। अनि यहाँ मैले त खास भनौँ न, यो मेरो जनकपुर धाम उपमहानगरपालिका एउटा उपमहानगरपालिका स्थानीय तह मात्रै होइन, यो वास्तवमा मध्य प्रदेशकै गौरव हो। अहिले मध्य प्रदेशको राजधानी नै त्यति बेला हामीले पूर्वाधार खडा नगरेको भए हुन सक्थ्यो त्यो प्रदेश राजधानी अन्यत्र जान्थ्यो, किनभने माग गरेकै थियो दुईतिर, उता राजविराज यता चाहिँ मतलब वीरगञ्ज। तर मैले चाहिँ पूर्वाधार त्यति बेला खडा गरेँ र सबैको सहयोग रह्यो, राजधानी भयो। तर राजधानी हाम्रो गौरव हो र त्यो आज मध्य प्रदेशको गौरव हो। तर परापूर्वकालदेखि यो मिथिला जो विराट मिथिला थियो, त्यति बेला पनि यो जनकपुर भनेको राजा जनकको भूमि, सीताको भूमि होइन, एउटा गौरव र नेपालकै गौरव। अब यो भनौँ न, यहाँ यदि हामीले लुम्बिनीलाई गौरवको रूपमा लिन्छौँ भने, मुक्तिनाथलाई गौरवको रूपमा लिन्छौँ, पशुपतिनाथलाई यदि गौरवको रूपमा लिन्छौँ भने त्योभन्दा अलिकता पनि कम जनकपुर धाम छैन। र जनकपुर धामको गौरव भनेको त्यसलाई मर्यादित बनाउनु भनेको हरेक नागरिकको दायित्व हुन्छ। मैले जनकपुर धाममा मैले जुन निर्णयको मैले कुरा गरेका थिएँ कि धाम भन्नु बित्तिकै धाम अनुसारको हाम्रो आचरण हुनुपर्छ, किनभने बाहिरबाट आएको मान्छेले यो जनकपुर धामका नागरिक हुन् भन्ने चाहिँ गएपछि चर्चा गरोस्। त्यसैले म आम मेरो जनकपुर धामवासीलाई मैले मेरो के अनुरोध हुन्छ भने कि हामी सकारात्मक सोच अलि संयमित हौँ र सकारात्मक सोचका साथ अगाडि बढौँ र शिक्षा स्वास्थ्यमा जबसम्म एउटा परिवर्तन हुन सक्दैन र न्यायिक क्षेत्रलाई पनि हामीले जबसम्म समेट्न सक्दैनौँ। मैले त्यहाँका अदालतहरूमा पनि मैले ठुलो परिवर्तन ल्याएँ। हरेक अहिले जानु हो भने त्यहाँ स्वर्गद्वारी ठाउँ छ, एकदम गन्दगी एकदम फोहोर भएको ठाउँ थियो, हिँड्ने सक्ने स्थिति थिएन। अहिले जानु हो भने तपाईँको आनन्द हुन्छ। त्यो अदालतको चारैतिरबाट हामीले बाटो चाहिँ निर्माण गरेका छौँ। र अनुशासन भनेको त के हो भने अनुजोड शासन, प्रशासन भने परजोड शासन, अरूमाथि शासन गर्नु। प्रशासन बनाइन्छ सरकारले जो अनुशासनमा हुँदैन। त हामी चाहिँ स्वयं अनुशासित हौँ र जनकपुर धामले एउटा विशेष परिचय दिन सकोस् र हामीले गरेका कामहरूको संरक्षण हामी चाहिँ गरौँ। हामीले त्यत्रो गौरव मधेसको भनौँ न र शहीद द्वार हामीले बनाएका छौँ। त्यसमा मतलब के छ भने श्रीरामको मूर्ति त्यहाँ माथि राखिएको छ। त्यहाँ तिनवटा शहीद जो कर्फ्यू उल्लङ्घनको क्रममा मधेस आन्दोलनमा शहादत दिए र 116 शहीदको ब्लकहरू लागेको छ। आज जुनसुकै मन्त्री हुँदा पनि आज उहाँ अहिले भर्खर मुख्यमन्त्रीजी नियुक्त हुनुभएको छ मधेसवादी दलबाट, उहाँ गएर पहिला चाहिँ त्यहाँ माल्यार्पण गर्नुभयो, शहीदको सम्मान गर्नुभयो, अनि त्यसपछि चाहिँ उहाँ यो चाहिँ एउटा हामीले इतिहास रचेका छौँ। यसलाई चाहिँ जोगाउने हाम्रो सबैको दायित्व हो। र जुन कुराहरू जुन राम्रा पक्षहरू जुन छन्, जस्तो भनौँ न अब त्यहाँ अन्तर्राष्ट्रिय हामी क्षेत्रबाट जति कतिपय संस्थाहरू छन्, युनिसेफ, युएनडिपीको कुरा गऱ्यौँ, हामीले ब्रिटिस गभर्मेन्टबाट एउटा DFID भन्ने सुदृढ संस्था, त्यसको परियोजना तपाईँको थियो एकदमै सफ्ट, उसमा चाहिँ कतिपय वर्ल्ड हेरिटेजको काम हामी धेरै अगाडि बढाइसकेका थियौँ। वर्ल्ड हेरिटेज भइसकेपछि हामीले के बुझ्नुपर्छ भने त्यो नगरका नागरिकलाई उद्योगी व्यवसायीदेखि लिएर कर्मचारी कसैलाई पनि क्षति हुँदैन। त्यसले के छ भने हामी आज नेपाली र भारू गर्छौँ, त्यहाँ चाहिँ डलर हामी चाहिँ हेर्छौँ। त्यसैले यो कुरा चाहिँ हामीले बुझ्नै पर्ने कुरा हो। यिनीहरू यसको विरुद्धमा चाहिँ एउटा नकारात्मक कुराहरू फैलाउने प्रयास चाहिँ गरिएको थियो, अझ पनि गरिन्छ। त्यसको धेरैहरू प्रक्रिया अगाडि बढिसकेको छ। तपाईँको त्यो उसको सानेपामा अफिस छ, उसको युनेस्को कन्ट्री डाइरेक्टर रिचर्ड म्यानहर्टसँग मैले चाहिँ 3टा मिटिङ गरेका थिएँ। उहाँहरू पनि जनकपुरमा दुईचोटि आउनुभयो, उहाँको टिम पनि आएको थियो। धेरै कुराहरू अगाडि बढिसकेको रहेछ। त्यसले राज्यसँग पनि हामीले त्यसको नेपाल सरकारको पनि कार्ययोजनामा हामीले नीति तथा कार्यक्रममा हाल्न लगायौँ होइन। ती कुराहरूलाई चाहिँ मतलब के छ भने अगाडि बढाउनुपर्छ। दुःखद पक्ष के हो भने अहिले शिक्षा पनि धाराशायी भएको छ, स्वास्थ्य पनि धाराशायी। जनकपुरको म चाहिँ निर्वाचित भएर आएपछि त्यहाँ 45% पुरुष र 35-36% महिला मात्रै शिक्षित थिए। 4 वर्षमा मैले चाहिँ लगभग लगभग 70% पुरुष र लगभग लगभग 55-56% महिलालाई शिक्षित गर्न छोड्यो। मेरो टार्गेट, अहिलेको टार्गेट के थियो भने यो 5 वर्षमा 100%, किनभने उपमहानगरपालिका महानगर जस्तो ठाउँमा र जो चाहिएको त्यो सीताको नगरी भनौँ न, जो ज्ञानकूप, त्यहाँ ज्ञानकूप छ भने त्यहाँ एउटा विद्यालयको नाम त्यहाँ सतीतानन्द हुनुहुन्थ्यो, उहाँ सीताजीको गुरु, राजा जनकको पनि गुरु भनौँ न। हामीले त्यहाँ जनक दरबार बनायौँ, हाम्रो अफिस जुन बन्यो होइन, र त्यसलाई चाहिँ मतलब के छ भने हामीले हरेक फ्लोरको नाम अलग अलग राख्यौँ। सतानन्द सदन, अनि त्यसपछि जानकी सदन फर्स्ट फ्लोरको। पहिला चाहिँ सतानन्द सदन किनभने पहिला गुरुको चाहिँ गुरुलाई नमन गर्नुपर्छ भवनमा प्रवेश गर्दा होइन, मन्दिरमा प्रवेश गर्दा। र त्यसको कन्सेप्ट के हो भने एउटा मन्दिर जस्तो त्यो पालिकालाई हामी पालिकाको कार्यालयलाई पुरानो जनकजीको दरबार भए जस्तै एउटा धार्मिक स्थल जस्तो हामीले त्यसलाई मानौँ। र त्यहाँ चाहिँ मतलब के छ भने कम त्यो करप्सन कति न्यून गर्न सकिन्छ, अनियमितता कति न्यून गर्न सकिन्छ, सेवाग्राहीहरूलाई कति चाहिँ सुविधा दिन सकिन्छ, सामाजिक न्यायका कुराहरू कति दिन सकिन्छ, किनभने न्यायिक समिति पनि त्यसमा छ होइन। त्यसैले एउटा जानकी सदन राख्यौँ, त्यसपछि गार्गी मैत्री, अनि गार्गी र मैत्री तपाईँको महिला हुन्, अनि त्यसपछि वाल्मीकि सदन, अनि त्यसपछि सबभन्दा माथिल्लो जुन नगरसभा हामीले निर्माण गऱ्यौँ त्यसको नाम चाहिँ अष्टावक्र सभाकक्ष राख्यौँ होइन। त्यो किनभने अष्टावक्र भनेको त यहाँहरूलाई थाहा छ, रामायणको मतलब एउटा जनकको दरबारमा आउँदा उहाँले सबभन्दा महत्त्वपूर्ण कुरा के गर्नु भने उहाँले सहभागी हुन नदिने, पछि सहभागी भएपछि उहाँले चाहिँ आफ्नो सहभागिता गर्नुभन्दा अगाडि नै एउटा शर्त राख्नुभयो, जल समाधि जुन गर्ने प्रचलन थियो त्यसलाई समाप्त गर्नुपर्छ भनेर। अनि उहाँ चाहिँ विजयी हुनुभयो, अनि त्यसपछि पराजितलाई जल समाधि लिनु परेन, दिइएन। भनेपछि त्यो एउटा नगरसभाको पनि त्यसमा बसेपछि त्यो अष्टावक्रको आचरण बुझेर त्यहाँ नगर सदस्य तिनवटा प्रतिनिधि सभा, प्रदेश सभा र नगरसभा, त्यहाँबाट कानुनहरू निर्माण गरिने हो होइन। त त्यसरी चाहिँ हामीले गरेका थियौँ। आज बला गम्भीर हुने स्थिति छ। यो जेनजी आन्दोलनको नाउँमा भोलिपल्ट जुन विध्वंस मचाइयो जनकपुर धाममा, आज त्यो सीताजीको जानकी सदन र सत्तानन्द सदन, वाल्मीकि र मैत्री सदन पनि ध्वस्त पारियो। र कस्तो तपाईँको विचार विडम्बना भन्नुहोस् न, 200 सिलिन्डर भरेको सिलिन्डर त्यो भवनभित्र राखिएको थियो। भवनको पनि मेन त्यो जुन लिफ्ट जाने पार्ट हुन्छ बिल्डिङको मेन सेन्टरमा, त्यसमा चाहिँ 200 सिलिन्डर राखिएको थियो। र त्यसलाई मेरो जानकारी अनुसार जिल्ला प्रहरी कार्यालयले पहिला आएर सूचना गरिसकेको छ त्यो हटाइदिनु, अन्य पनि जस्तो कुरो कुनै त्यस्तो कुरा छ भने हटाइदिनु। त्यहाँ अन्य मान्छेले पनि भनेको छ, तर त्यहाँ राखियो, कुन नियतले राखियो होइन, यसको पनि छानबिन हुनुपर्छ। र त्यहाँ मतलब के छ भने छानी छानी यो फाँटहरूमा आगो लगाइएको छ। भनेपछि त्यो जनताको जुन रेकर्डहरू, नक्साहरू जुन आज समाप्त भयो, जुन राजस्वका कुराहरू जुन समाप्त भयो, जुन जिन्सी भनौँ न स्टोरको रेकर्डहरू जुन समाप्त पारियो, योजनाको जुन समाप्त पारियो, न्यायिक समितिको जुन प्राप्त, यो कसरी कहाँबाट आउँछ?
हजुर
त्यो जनताको सम्पत्ति हो। यो कुनै गल्ती गरेको छ भने त्यो गल्ती सचलाई चाहिँ लुकाउनलाई त्यसरी चाहिँ विध्वंस पार्न लगाउनु त्यो कदापि राम्रो होइन।
हजुर।
र किन त्यो त्यसमा सिलिन्डर राखियो? आज भवन चाहिँ त्यो त्यत्रो महँगो भवन त्यत्रो भिरेर हामीले इँटा एक एक कर्मचारीले त्यहाँ स्विपरदेखि लिएर सफाइ कर्मचारीदेखि लिएर प्रशासनिक कर्मचारी, इन्जिनियर, जनप्रतिनिधि, हामी स्वयं पनि इँटा बोकेर त्यसमा दिएका छौँ। एकदमै मेहनत, दिन रात मेहनत गरेर त्यो भवन उद्घाटन गऱ्यौँ। त्यहाँ 25औँ वार्डमा हामीले वडा कार्यालय बनायौँ। वडा कार्यालयहरू थिएन, कठघरामा हुन्थ्यो, सटरमा हुन्थ्यो।
मैले निर्वाचनमा उ गरेका थिएँ, वचन गरेका थिएँ, मैले त्यो पुरा गरेँ। स्वास्थ्य चौकीहरू 25 वार्डमा हामीले निर्माण गऱ्यौँ। 11वटा वार्डमा त 11, 14वटा वार्डमा त नयाँ वडा कार्यालय निर्माण गऱ्यौँ हामीले। भएका वडा स्वास्थ्य चौकीहरूलाई मर्मत सम्भार गरेर राम्रो पार्यौँ। यसरी चाहिँ मतलब त्यत्रो कामहरू गरियो, त्यसलाई चाहिँ आज संरक्षण गर्न सकेको छैन। आम्दानी एकदमै ह्वात्तै तपाईँको घटिएको छ। नक्सा पास गर्न एकदमै मान्छेलाई एकदम गाह्रो भएको छ, सेवाग्राहीहरूलाई एकदमै गाह्रो भएको छ। भनौँ न, जग्गाको जुन इभ्यालुएसन हुन्छ, वर्गीकरण हुन्छ, त्यो वर्गीकरणको काम मैले जानकारी पाएअनुसार अहिलेसम्म गर्न सकेको छैन। त्यसले गर्दा नापीमा गएर मान्छेले मालपोतमा गएर उ गर्छ, अनि 5,000 खर्च हुने ठाउँमा यसले यता बायाँ यताबाट उताबाट पैसो दिएर इलिगल पैसाहरू दिएर 30,000 35,000 40,000 गरेर अनि त्यसपछि त्यतै पनि महिनौ दिन तपाईँको त्यो धान्नुपर्ने हुन्छ।
झन् महँगो पऱ्यो।
अनि पैसा त्यसले त्यसको पैसा पनि त्यहाँ ब्लक भयो इलिगल किसिमबाट, काम पनि भएन। त यो चाहिँ मतलब अनिर्णयको बन्दी बनाउनु। त्यति बेला त हामीले कानुनै 25-26वटा बनाएका थियौँ, ऐन त्यो कार्यविधि बनायौँ, निर्देशिका बनायौँ।
ठिक छ, हजुर।
भनौँ न, शिक्षकहरूको दरबन्दी मिलान त्यति बेला गर्न एकदम गाह्रो थियो। 2028 सालमा बनेको दरबन्दी सम्बन्धी ऐन लागू भएको थिएन। हामीले शिक्षा ऐन त्यहाँको बनाएर दरबन्दी मिलान गऱ्यौँ र शिक्षक कहीँ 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 तपाईँको कुनै विद्यालयमा 1000 विद्यार्थी छ, शिक्षक 5वटा छ। कुनै विद्यालयमा 200 विद्यार्थी छ, शिक्षक 20वटा छ। भनेपछि त्यसको अब सरकारको लगभग जनकपुर धामको महानगरपालिकामा 45 करोड शिक्षामा जान्छ, तलब भत्ता खाजा लगायतका कुराहरूमा। यसपालि मैले बुझेअनुसार त्यो अडिट गर्नेदेखि लिएर तपाईँको त्यो सामग्रीहरूदेखि लिएर बुक स्टल, बुक कर्नर भन्छ, अनि अन्य म्यानेज गर्नेहरू कुराहरूमा त्यो पैसै पठाउन सकेन अरे असारमा। अनि त्यो विद्यालयहरूले कसरी कहाँबाट कुनै विद्यालयलाई 5 लाख, कुनै विद्यालयलाई 10 लाख गरेर लगभग लगभग 1.5 देखि 2 करोड रुपियाँ तपाईँको त्यो शिक्षकहरूको जान सकेन। तपाईँको कर्मचारीहरूलाई दिने महँगी भत्ता तपाईँको थियो, त्यो चाहिँ समाप्त गरिदियो। त्यो के छ भने जसले काम गरेको छ दिन रात, आधार उसैको हो। काम गर्ने जनप्रतिनिधि होइन, जनप्रतिनिधिले निर्देशन दिने हो, जनप्रतिनिधिले रात दिन लागेर उसँग काम मिलेर काम गर्ने हो। त्यसैले यी कुराहरूमा अहिले एकदमै भ्याकुम देखिएको छ, अराजकता जनकपुर धाममा अहिले अराजक स्थिति देखिएको छ। भएको तपाईँको खानेपानीको जुन अन्डरग्राउन्ड ड्रेनेज, अन्डरग्राउन्ड त्यो पाइपलाइन बिछाइएको छ फुटपाथ तल, त हामीले सबै काम गऱ्यौँ। पोलहरू छुट्यायौँ, 11 मिटरको लगायौँ, अन्डरग्राउन्ड खानेपानीको गऱ्यौँ, दूरसञ्चारको पनि हामीले गऱ्यौँ र महानगरपालिकाबाट त्यसको पैसा बजेट प्रबन्ध गरेर विकासको निर्माण सँगसँगै त्यो कुराहरू 45 किलोमिटरमै हामीले गऱ्यौँ। तर अझ पनि एसफाल्ट पिच छ, अन्डरग्राउन्ड ड्रेनेज छ, अनि त्यहीँनिर 7 फिट 8 फिट 10 फिट खाल्डो खनेर अनि पुरानो पाइपबाट पैसा पानी निकालेर अनि सैकडौँ ठाउँमा त्यो गरेछ। त्यसले त्यो भोलि गएर स्टर्म वाटर र उसको पानी मिलेर खाने पानी त्यो दूषित खाने पानी जो दिल्लीको अवस्था भएको थियो त्यो अवस्था हुने अवस्था आइरहेछ अहिले। त्यो कतिपय ठाउँमा त्यो भइरहेछ। त्यसैले यी कुराहरूलाई कसरी गर्ने यसमा संवेदनशील हुनु एकदमै जरुरी छ।
हजुर
र म आम नागरिकलाई, आम त्यहाँका मतलब के छ भने स्थानीय प्रशासनलाई पनि र त्यहाँको सुरक्षा निकायलाई पनि सबैको सहयोग रहेको छ।
हजुर।
विगतको दिनमा स्थानीय त्यो त्यहाँ रहेका उच्च अदालतदेखि लिएर जिल्ला अदालतदेखि लिएर सबैलाई म चाहिँ एउटा एक ढिक्का भएर एकजुट भएर त्यहाँको विकास निर्माणदेखि लिएर जनकपुर धामको गौरवलाई अगाडि बढाउन आम नागरिक र सम्बन्धित निकायहरू सबै मिलेर चाहिँ गएपछि निश्चय पनि हामी जनकपुर धामको उन्नति, प्रगति, विकास चाहिँ हामी गर्न सक्छौँ र विश्वमै जनकपुर धामलाई एउटा उच्च पहिचान दिलाउन चाहिँ हामी सक्छौँ।
हस्।
र जनकपुर धामलाई एउटा पर्यटन, धार्मिक पर्यटन केन्द्रको रूपमा देखिने नगरको रूपमा भोलिको दिनमा हेलिकप्टरबाट पनि कतिपय सिटीहरूलाई हेर्छन् मान्छेले। जनकपुर धामलाई पनि एउटा केसरिया भनेपछि के केसरिया भनेपछि त्यो सिटीलाई यसरी हेर्ने दृष्टिकोणले पनि ल्याकको हामी चाहिँ निर्माण गर्न सक्यौँ भने निश्चय पनि पुरै नेपालको गौरव, जनकपुर धामको मध्य प्रदेशको मात्रै होइन, पुरै नेपालको गौरव र नेपालको अर्थतन्त्रलाई पनि हामी धान्छौँ।
हुन्छ।
जनकपुर धामको विकासले मध्य प्रदेश, जनकपुर धामलाई मात्रै होइन, जनकपुर धाम मध्य प्रदेशलाई र नेपाललाई पनि अर्थतन्त्रमा त्यसले ठुलो योगदान दिन्छ। खास गरेर यहाँको अर्थविदहरूले यो कुराहरू बुझ्न सक्नु भएको छैन। जनकपुर धामलाई माइनसै गर्नुहुन्छ, त्यो लुम्बिनी भन्नुहुन्छ, मुक्तिनाथ भन्नुहुन्छ, पशुपतिनाथ भन्नुहुन्छ, यताबाट मतलब यसलाई चाहिँ हामी गरेर अर्थतन्त्रमा ठुलो परिवर्तन गर्न सक्छौँ, तर त्यहाँ भनिँदैन।
हस्।
यो चाहिँ मतलब अर्थविदहरूलाई पनि मेरो यहाँको के छ भने आग्रह कि जनकपुर धाम पनि यो धार्मिक पर्यटनको विकास भएर ठुलो अर्थतन्त्रमा योगदान गर्न सक्नेछ भन्ने मेरो चाहिँ आग्रह गर्न चाहन्छु उहाँहरूलाई।
यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँले जुन योगदान पुर्याउनु भएको छ नेपाली समाजलाई, त्यसको लागि नमन छ र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, पालिका टेलिभिजन मार्फत यहाँले मलाई चाहिँ दुई शब्द राख्ने अवसर दिनुभयो अहिलेको विशेष परिस्थितिमा, र यसले मलाई मेरो उत्साह र बढाएको छ। निश्चय पनि यहाँबाट पाउने प्रेरणाबाट मैले चाहिँ अझ जोसिला भएर काम गर्न सक्नेछु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लालकिशोर शाह, जनकपुर उपमहानगरपालिकाको पूर्व मेयर, साथसाथै जसपाको अहिले केन्द्रीय समितिको सदस्य। उहाँसँगको यो ऊर्जामय, रसमय र अर्थपूर्ण कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमा सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।